希望を信じて苦しみに耐えよう भनेको छ। हेर्नुहोस् है, अब यहाँ कस्तो यो कोतोबा भनेको यस्तो अहिले जापानमा नेपालीहरू हामी धेरै छौँ र जति हामी अलि दुर्घटनाहरू घटेका छन्, सबै घटेका छन्, यो कोतोबा तपाईँले सम्झेर दिमागमा राखेर तपाईँले काम गर्नुभयो भने जापानमा तपाईँहरू अलिकति भए पनि मायामुखी भनेको चाहिँ अलिकति पोजिटिभ खाङ्गाएबाट आउन सक्छ है। किबो ओ सिन्जिते कुरुसिमिनी तायो भनेको चाहिँ तपाईँको किबो भनेको चाहिँ होइन, अब किबो ओ सिन्जिते होइन, अब किबो भनेको के हो, अब किबो भनेको के हो त भनेर तपाईँले हेर्नु, किबो भनेको सेउराईमा चाहिँ योही कोतोका ओकोरुतो सिन्जिरु किमोची भनेको। अब तपाईँको यहाँनिर चाहिँ मेन तपाईँले के हेर्नु पर्यो, ओकोरुतो सिन्जिरु भनेको छैन हो, यो भविष्यमा चाहिँ राम्रो हुन्छ, राम्रो हुनसक्छ भनेर सिन्जिरु गर्नु पर्यो, विश्वास गर्नु पर्यो। त्यस्तो किमोची लिएर तपाईँले चाहिँ नि काम गर्नुभयो भने भविष्यमा अवश्य राम्रो हुन्छ भनेर भन्न खोजेको छ। अब सिन्जिरु भनेको चाहिँ केही पनि अब उतागावाजु भनेको तपाईँ केही पनि नहोला कि सिम्पाई हुन्न कि भन्ने नभएर मोची चुजुकेरीको त जे पनि तपाईँ कोकोरो न सासायो भनेको मनलाई चाहिँ आफ्नो आत्मबल भन्छ नि, त्यो मनलाई चाहिँ एकदम मोची चुजुकेरू एकदम दृढका साथ लागि पर्ने भन्न खोजेको यो है। किबो सिन्जिरु कुरुसिमु, अब कुरुसिमी भनेको दुःख पीडा भन्छ सबैलाई जीवनमा सबैलाई आइपर्छ होइन। कोकोरो मनको पीडा हुनसक्छ विभिन्न, अब होइन गर्लफ्रेन्डले छोडिदिन सक्छ, बोयफ्रेन्डले छोडिदिन सक्छ, चिन्ता पर्न सक्छ जापानमा आएर। त्यस्तो अवस्थामा चाहिँ पनि कोकोरो खारादा अथवा सेखा चुनो नाखा पनि के होइन, अब कहिलेकाहीँ पैसा नपुग्न सक्छ होइन, के अब नेपालबाट पैसा माग्न सक्लान्, के होला यता होला उता होला, विभिन्न समस्याहरू आउन सक्छ। कुरुसिमी हुनसक्छ, कोन्नान हुनसक्छ, इतामी हुनसक्छ, चुरासा हुनसक्छ, भविष्य जीवनमा जे पनि हुनसक्छ। त्यो भयो भने तपाईँले चाहिँ नि मोची चुजु गरेको त दाइजी देश, एकदम दाइजी देश होइन। अनि ताइयो भनेको चाहिँ अब तपाईँको चाहिँ केही पनि तपाईँको अब चाहिँ नभाग्ने के, दृढका साथ उभिने। तपाईँ अहिले भएको ठाउँमा चाहिँ एकदमै त्यसलाई चाहिँ गामबाती गरेर नोरीकोहरू गर्नु पऱ्यो। त्यो अहिले भएको गाह्रो किमो यो कुरुसिमी यति सबै गाह्रो कुराहरू चाहिँ हामीले चाहिँ नोरीकोहरू गरियो भनेदेखि चाहिँ भविष्यमा अवश्य पनि राम्रो हुनेछ भनेर तपाईँलाई यो कोतोबा जापानिजमा छ। हेर्नुहोस् यहाँ कति राम्रो कोतोबा छ हेर्नुहोस् त। किबो ओ सिन्जिते कुरुसिमिनी तायो भनेको चाहिँ अहिले चाहिँ गाह्रो भयो, अहिले चाहिँ तपाईँको सपनालाई चाहिँ तपाईँ किबोलाई चाहिँ सेउराई चाहिँ राम्रो हुन्छ भने तपाईँको सपना लिएर जुन सपना बोकेर तपाईँ जापान आउनुभएको छ त्यो सपनालाई तपाईँले सिन्जिरु गर्नुहोस्, विश्वास गर्नुहोस् र अहिले भएको कुरुसिमीलाई चाहिँ गाह्रोलाई चाहिँ एकदमै दृढका साथ लागि परेर गर्नुभयो भने भविष्यमा अवश्य राम्रो हुन्छ भनेर यो कोतोबा तपाईँले जापानमा कसैले पनि प्रायः जसोले सिकाउँदैनन् यस्तो कुराहरू चाहिँ। हेर्नुहोस् है, यो यस्तो कुराहरू चाहिँ कसैले पनि गाक्कमा पनि पढाइँदैन।